हामी प्रार्थनामा प्रवेश गर्नु अघि पहिले परमेश्वरको जीवित वचनलाई सुन्नेछौँ र त्यसपछि मिलेर प्रार्थना गर्नेछौँ। प्रभु आफ्ना जनहरूलाई लड्न बोलाउनुहुन्छ, तर यो संसारले लड्ने जस्तो लडाईँ होइन। यो घृणा, प्रतिशोध वा अहंकारको युद्ध होइन। यो विश्वासको लडाईँ हो, जहाँ कठिन परिस्थितिहरूले आशा हराउन खोज्दा पनि हामी परमेश्वरमाथि भरोसा राखिरहन्छौँ। त्यसैले त 1 तिमोथी 6:12 ले भन्दछ, विश्वासको असल लडाईँ लड। परमेश्वरले यो स्पष्ट पार्नुभएको छ कि तपाईको वास्तविक शत्रु मानिसहरू होइनन्। धेरै विश्वासीहरू आज थकित र निराश छन्, किनभने तिनीहरू शरीर र रगतसँग लडिरहेका छन्। तिनीहरू तर्कवितर्क गर्न, आफूलाई सही प्रमाणित गर्न, आफ्नो बचाउ गर्न र हरेक कुराकानीमा जित्न खोजिरहेका हुन्छन्। तर याद राख्नुहोस्, यो लडाईँ त्योभन्दा धेरै गहिरो छ। एफिसी 6:12 ले भन्दछ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइँका आत्मिक सेनाहरूका विरुद्ध हो। यो सत्यले सबै कुरा परिवर्तन गरिदिन्छ। यसको अर्थ यो हो कि तपाईले अब मानिसहरूलाई समस्याको रूपमा हेर्न छोड्न सक्नुहुन्छ र वास्तवमा कुन कुराले तपाईको विश्वासलाई कमजोर बनाउन खोजिरहेको छ, त्यसलाई चिन्न सुरु गर्न सक्नुहुन्छ। कहिलेकाहीँ लडाईँ तपाईको वरिपरि मात्र होइन, तपाईको भित्र पनि भइरहेको हुन्छ। गलाती 5:17 ले व्याख्या गर्छ, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ, त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। कुनै दिन यो लडाईँ कुनै व्यक्तिसँग हुँदैन, तर प्रलोभनसँग हुन्छ। कुनै दिन यो परिस्थितिहरूसँग हुँदैन, तर तपाईको आफ्नै विचारहरूसँग हुन्छ। कुनै दिन शैतान चिच्याइरहेको हुँदैन, बरु तपाईको आफ्नै हृदय थकित महसुस भइरहेको हुन्छ। तपाईको मनमा अनेकौं कुराहरू खेलिरहेका हुन्छन् र तपाईको आत्मा शिथिल भइरहेको हुन्छ। भजन सङ्ग्रहमा दाउदले यस्तो व्यक्तिको रूपमा कुरा गर्छन् जसले धेरै युद्धहरू देखेका थिए, तर तैपनि उनलाई आफ्नो शक्ति कहाँबाट आउँछ भन्ने थाहा थियो। भजन सङ्ग्रह 144:1 मा उनले भनेका छन्, परमप्रभु मेरो चट्टान धन्यको हुनुहुन्छ, जसले मेरा हातहरूलाई युद्ध गर्न र मेरा औँलाहरूलाई लडाईँ गर्न सिकाउनुहुन्छ। र भजन सङ्ग्रह 28:7 मा लेखिएको छ, परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ। मेरो हृदयले उहाँमा भरोसा राख्यो र मैले सहायता पाएँ।
परमेश्वरले तपाईको लडाईँलाई टाढाबाट हेरेर मात्र बस्नुहुन्न। उहाँले तपाईलाई त्यसको लागि शक्ति प्रदान गर्नुहुन्छ। केही लडाईँहरू तपाईको जीवनमा अनुमति दिइन्छ किनभने तिनीहरूले के वास्तविक हो भनेर प्रकट गर्छन् र तपाईमा स्थायी चरित्र निर्माण गर्छन्। परमेश्वरले तपाईलाई बलियो बनाउँदै हुनुहुन्छ। तपाईले आफू अहिले जुन लडाईँमा हुनुहुन्छ त्यो नरोजेको हुन सक्नुहुन्छ, तर तपाई त्यो लडाईँमा कसरी उभिने भन्ने कुरा भने रोज्न सक्नुहुन्छ। जब तपाईको विश्वासको परीक्षा हुन्छ, यसको अर्थ परमेश्वरले तपाईलाई बढाइरहनु भएको छ। त्यसैले यदि तपाई यस्तो परिस्थितिमा हुनुहुन्छ जहाँ तपाईले आक्रमण, विरोध वा दबाव महसुस गरिरहनु भएको छ भने परमेश्वरको प्रतिज्ञालाई आफ्नो हृदयमा दरिलो गरी समात्नुहोस्। रोमी 8:31 ले भन्दछ, यदि परमेश्वर हाम्रा तर्फ हुनुहुन्छ भने हाम्रा विरुद्धमा को हुन सक्छ? यो स्वर्गबाट आएको फैसला हो। तपाई ख्रीष्टको हुनुभएको कारण परमेश्वर तपाईको पक्षमा हुनुहुन्छ। परमेश्वरको वचनले हामीलाई अर्को एउटा महान आश्वासन दिन्छ। व्यवस्था 31:6 ले भन्दछ, बलिया र साहसी हो, यिनीहरूसित नडराऊ र त्रासित नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। तपाईको लडाईँ कठिन हुन सक्छ, तर परमेश्वरको उपस्थिति सधैँ तपाईसँग छ। तपाईका शत्रुहरू धेरै हुन सक्छन्, तर परमेश्वरको सहायता ती सबैभन्दा महान छ। येशूले हामीलाई यो पनि सम्झाउनुहुन्छ कि हामी शक्तिहीन छैनौँ। लूका 10:19 मा उहाँ भन्नुहुन्छ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन।
अधिकार हुनुको अर्थ यो होइन कि तपाईले कहिले दबाव महसुस गर्नुहुने छैन। यसको अर्थ त यो हो कि त्यो दबावसँग अन्तिम निर्णय गर्ने शक्ति छैन। यसको अर्थ यो हो कि तपाई आत्मविश्वासका साथ प्रार्थना गर्न सक्नुहुन्छ जब भावनाहरूले तपाईलाई गलत बाटोमा लैजान खोज्छन्, तब पनि तपाईँ सत्यमा अडिग रहन सक्नुहुन्छ। धेरै विश्वासीहरूले बिर्सने एउटा महत्त्वपूर्ण कुरा छ। तपाईँ विजय पाउनका लागि लडिरहनु भएको छैन, तर तपाईँ विजयबाट लडिरहनु भएको छ। विजय भनेको तपाईँले आफ्नो उत्तम प्रदर्शन गरेर कमाउनु पर्ने कुरा होइन। यो त येशूले क्रुसमा आफ्नो काम पूरा गरेर पहिल्यै सुरक्षित गरिसक्नु भएको कुरा हो। कलसी 2:15 ले येशूले अन्धकारका शक्तिहरूलाई पराजित गर्नुभएको देखाउँछ। 1 कोरिन्थी 15:57 ले भन्दछ, तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। याद राख्नुहोस्, यहाँ दिनुहुन्छ भनिएको छ। लडाईँ वास्तविक छ, तर यसको परिणाम पहिल्यै तय भइसकेको छ। येशू ख्रीष्टले जित्नु भएको छ र उहाँ कहिले हार्नुहुन्न। त्यसैले लडाईँको बीचमा आफ्नो हृदयलाई टुट्न नदिनुहोस्। यदि तपाईँ आफ्नो परिवारको लागि लडिरहनु भएको छ भने तपाईँ एक्लै हुनुहुन्न। यदि तपाईँ आफ्ना छोराछोरीको लागि लडिरहनु भएको छ भने परमेश्वरले तपाईँले आँसुका साथ गर्नुभएको हरेक प्रार्थना सुन्नुभएको छ।
यदि तपाईँ आफ्नो मनभित्र लडाईँ लडिरहनु भएको छ भने याद राख्नुहोस् कि परमेश्वरका हतियारहरू मानवीय हतियार होइनन्। 2 कोरिन्थी 10:4 र 5 ले भन्दछ, किनकि हाम्रो युद्धका अस्त्रशस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्छौं र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौं। यसै कारण तपाईँ तयार रहनुपर्छ। शत्रुले यस्ता थकित विश्वासीहरूलाई खोज्छ जो केवल भावनामा जिउँछन् र वचनलाई बेवास्ता गर्छन्। तर तपाईलाई त युद्धको लागि सुसज्जित हुन बोलाइएको छ। इफिसी 6:13 ले भन्छ, परमेश्वरका सारा हात हतियार धारण गर र सबै काम पूरा गरेर स्थिर बस। अनि याकूब 4:7 ले भन्छ, परमेश्वरको अधीनमा बस, शैतानको प्रतिरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। तपाईँ ख्रीष्टमा विजेता बन्न खोजिरहनु भएको होइन, तपाईँ त पहिल्यै उहाँको हुनुहुन्छ जसलाई कसैले हराउन सक्दैन। त्यसैले दृढ भएर उभिनुहोस्, प्रार्थनामा लागिरहनुहोस्, येशूको नजिक रहनुहोस्। अब आउनुहोस्, हामी सँगै प्रार्थना गर्ने समय निकालौँ।
प्रिय प्रभु येशू, तपाईँ मेरो हरेक सङ्घर्ष देख्नुहुन्छ जुन मैले बोकिरहेको छु। तपाईँ ती आक्रमणहरू जान्नुहुन्छ जसको म व्याख्या गर्न सक्दिनँ, ती दबावहरू जुन म सधैँ शब्दमा व्यक्त गर्न सक्दिनँ, र त्यो बोझ जुन म कहिलेकाहीँ मुस्कानको पछाडि लुकाउने गर्छु। त्यसैले आज म विश्वासका साथ तपाईँ कहाँ आउँछु। मेरो लागि लडिदिनुहोस्, मेरो रक्षा गर्नुहोस् र मेरो ढाल र मेरो शरणास्थान बनेर उभिदिनुहोस् भनी म बिन्ती गर्दछु। प्रभु, म स्वीकार गर्दछु कि कुनै दिन म धेरै थकित महसुस गर्छु। कोही दिन यो लडाईँ मेरो शक्तिभन्दा धेरै ठूलो लाग्छ। तर जब म डगमगाउने महसुस गर्छु, तपाईँ विश्वासयोग्य हुनुहुन्छ। जब मेरो दिमाग व्याकुल र भेडभाड जस्तो महसुस हुन्छ, तपाईँ स्थिर हुनुहुन्छ। जब म एक्लो महसुस गर्छु, तपाईँ मेरो नजिक हुनुहुन्छ। तपाईँको वचनले तपाईँलाई शरणास्थानको रूपमा वर्णन गर्दछ र मलाई आज त्यो शरणास्थानको आवश्यकता छ। तपाईँको वचनले भजन सङ्ग्रह 46:1 भन्छ, परमेश्वर हाम्रा शरणास्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। जीवित परमेश्वर, म तपाईँलाई मेरो जीवनको हरेक चुनौतीमा स्वागत गर्दछु। तपाईँको पाइला मेरो परिस्थितिमा पर्ने बित्तिकै त्यहाँ शान्ति र व्यवस्था आउँछ। म प्रार्थना गर्दछु, मेरो जीवनमा हस्तक्षेप गर्नुहोस्, भ्रमलाई हटाएर सत्य देखाउनुहोस्, घाउहरूलाई धोएर निको पार्नुहोस् र पर्खालहरूलाई भत्काएर बाटो बनाउनुहोस्। येशूको महान नाउँमा म मेरो अगाडिका सबै बाधाहरू हट्नेछन् भन्ने पूर्ण भरोसा राख्दछु।
प्रभु, तपाईँ त्यो अधिकार हुनुहुन्छ जसले खोल्नु भएको ढोका कसैले बन्द गर्न सक्दैन र तपाईँले सुरक्षाको लागि बन्द गर्नुभएको ढोका कसैले खोल्न सक्दैन। मेरो काँधका यी भारीहरू आज म तपाईँको पाउमा बिसाउँछु। शत्रुले मलाई नष्ट गर्न रचेका हरेक जालहरूलाई तपाईँले मेरो भलाइ र आशिषमा बदल्नुहुनेछ भन्ने म घोषणा गर्दछु। मेरा यी ढिलाइ र निराशाहरू व्यर्थ छैनन्। म विश्वास गर्दछु कि यी त मलाई अझ बलियो बनाउन र तपाईँको हृदयको नजिक पुर्याउन तपाईँले नै कोर्नु भएको मार्ग हुन्। हे जीवित परमेश्वर, रोमी 8:28 मेरो जीवनको आधार हो। मलाई थाहा छ, मेरो जीवनको कुनै पनि अध्याय तपाईँको नियन्त्रण बाहिर छैन।
यो कठिन समय मेरो अन्त्य होइन, तर तपाईको भलाइ प्रकट हुने एउटा माध्यम मात्र हो। म गुनासो गर्दिन, बरु तपाईलाई प्रेम गरिरहनेछु। म हार मान्दिन, बरु तपाईमाथि अझ बढी भरोसा राख्नेछु। तपाईले मेरा आँसुहरूलाई आनन्दमा र मेरा अवरोधहरूलाई अवसरमा बदल्नुहुनेछ। प्रभु येशू, आज म भजन संग्रह 27 को सत्यलाई मेरो ढाल बनाउँछु। तपाईँ मेरो ज्योति र मुक्ति हुनुहुन्छ, त्यसैले म अन्धकारसँग डराउँदिन। तपाईँ मेरो जीवनको किल्ला हुनुहुन्छ, त म कोसँग थरथराउँ? चाहे शत्रुहरूले मलाई घेरुन् वा संसारले मेरो विरुद्धमा कुरा गरोस्, मेरो हृदय स्थिर रहनेछ। म डरको अगाडि घुँडा टेक्दिन, बरु तपाईको प्रतिज्ञाको जगमा उभिन्छु। म तपाईकै हुँ र तपाईँ नै मेरो विजय हुनुहुन्छ। प्रभु, म डगमगाउने छैन। तपाईको प्रतिज्ञा अनुसार म धैर्य धारण गर्छु। मेरो कमजोरीमा तपाईको सामर्थ्य सिद्ध होस्, ताकि म नटुटी खडा रहन सकु। म आफ्नै बुद्धिले नतिजा बदल्ने प्रयास गर्दिन, बरु तपाईको विश्वासयोग्यतामा विश्राम गर्छु। म जीवितहरूको भूमिमा तपाईको भलाइको गवाही बन्नेछु। मेरो जीवनका हरेक मोडमा तपाईको शासन होस्। मलाई विजयी गराउनुहुने तपाईँ नै हुनुहुन्छ, त्यसैले सारा महिमा र प्रशंसा तपाईलाई चढाउँदछु। मुक्तिदाता प्रभु येशू ख्रीष्टको शक्तिशाली नाउँमा म यो प्रार्थना चढाउँदछु। आमेन।